वैचारिक दृष्टिकोण। पशुपतिको गुरु योजना बनाउने मिटिङहरूमा सन्दर्भ दिँदा विश्वविख्यात लुम्बिनी क्षेत्रको गुरु योजनाको कुरा गर्ने गरिन्थ्यो। लुम्बिनी क्षेत्रको योजना राष्ट्रसङ्घका तत्कालीन महासचिव उ थान्टको अग्रसरतामा भएको थियो र विख्यात जापानिज आर्किटेक्ट केन्जो तागेले गुरु योजनाको अवधारणा ल्याएका थिए। यथार्थको धरातलमा भरत शर्मालाई राजा वीरेन्द्रले दिएको जिम्मा उसको कल्पनाभन्दा बाहिरको कुरा थियो। यो कुरा सम्भवतः भरत शर्माले सपनामा पनि सोच्न नसक्ने कुरा हो। हुन त यो मेरो नितान्त व्यक्तिगत सोच हो, जे भए पनि मेरो प्राविधिक र बौद्धिक बलबुताभन्दा पनि धेरै ठुलो जिम्मा पाएको हुँ। आराध्य देव भगवान पशुपतिको कृपाले मेरो हिन्दुत्वलाई घचघच्याउँदै गुरु योजनाको अभिभारा लिन सहज तुल्यायो र जसरी कार्ययोजना अगाडि बढ्यो त्यसप्रति म सन्तुष्ट छु। बुद्ध जन्मेको स्थल लुम्बिनीलाई अशोक स्तम्भले लाल पूर्जाको काम गर्यो र स्थापित गर्यो भने पशुपति त परापूर्वकालदेखि नै अकाट्य रूपमा स्थापित थियो र यहाँ कुनै विवाद थिएन। जुन बखत राजा वीरेन्द्र पशुपति विकास गुरु योजना घोषणा गरे त्यतिखेर पशुपतिमा अनियन्त्रित सहरीकरणको दुष्प्रभाव प्रचण्ड रूपले बढिरहेको थियो। समग्रमा हेर्ने हो भने के भौतिक, के सांस्कृतिक, के धार्मिक, के वातावरणीय सबैतिरबाट पशुपति क्षेत्रको अवस्था दिनानुदिन बिग्रिरहेको थियो, जबकि लुम्बिनी क्षेत्रको अवस्था त्यति धेरै नाजुक भएको थिएन। पशुपति क्षेत्रका चुनौती बहुआयामिक भएकोले मैले पहिले नै उल्लेख गरे झैँ यहाँको विकास केवल प्राविधिक पक्षबाट मात्र सुध्रिने निश्चित रूपमा थिएन। त्यसैले म केवल आफ्नो एकोहोरो प्राविधिक दृष्टिकोणले मात्र नभई समाजका अरू पक्षहरूलाई पनि समेटेर कसरी पुर्खाको नासो पशुपतिको संरक्षण विज्ञानसम्मत तवरले गराउन सकिन्छ भन्ने वातावरण सिर्जना गर्नपट्टि लागेको थिएँ। सूर्यका किरणहरूमध्ये वार्म र कुल कलरहरूको उपयुक्त सम्मिश्रण भई जसरी एउटा अलौकिक सप्तरङ्गी इन्द्रेणीको दृश्य सृजना हुन्छ, त्यस्तै पशुपति क्षेत्रको मर्यादा र उपयुक्तताको ख्याल गरी कसरी एउटा वातावरणीय भू उपयोग सहितको गुरु योजना बनाउने भन्ने प्रयासमा नै मैले समय खर्चेको थिएँ। विभिन्न रङहरूको संयोजनबाट जसरी मनोरम इन्द्रेणीको दृश्य देखिन्छ, त्यस्तै समग्र पशुपति क्षेत्रलाई विभिन्न उपक्षेत्रमा वर्गीकरण गरी ती उपक्षेत्रहरूको अन्योन्याश्रित अन्तःसम्बन्ध स्पष्ट गराउँदै गुरु योजनालाई मूर्त रूप दिने विचार गरेँ। भौतिक रूपमा यी उपक्षेत्रहरूले मर्यादा अनुसार अवधारणात्मक भूउपयोगमा उपयोगिता र अन्तःसम्बन्ध राख्छन्। वास्तवमा यस प्रकारको भूउपयोगले स्पष्ट रूपमा अनुभूति गराउन सक्ने सामाजिक, सांस्कृतिक एवं धार्मिक कवचको प्रतिरूप स्थापित गर्छ मेरो परिकल्पना थियो। त्यसै अनुरूप नै भूउपयोग र गुरु योजनाको प्रस्तावना गरियो।